हाम्रो राजा, हाम्रो देश, हाम्रो राजा, हाम्रो देश, हाम्रो राजा, हाम्रो देश, हाम्रो राजा, हाम्रो देश। नेपाली जनता एक हौ।
गणतन्त्र धोका हो, धोका हो, धोका हो। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी चोर, देश छोड। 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 नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद। राजा
म बुझ्ने मान्छे हो, म आवेगमा आउँदैन।
सब भइसक्यो हैन।
म त कुल्डाउनै थिएँ।
14 करोड घोटालाको छानबिन।
निहत्था जनता महाराज प्रशासन मुर्दाबाद। निहत्था पत्रकार महाराज सरकार मुर्दाबाद। जनताले बोलिरहेका छन्।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। आस्थाको बन्दीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। आस्थाको बन्दीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। आस्थाको बन्दीलाई रिहाई गर, रिहाई गर, रिहाई गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर।
कृपया यहाँभन्दा अगाडि
रिहाई गर, रिहाई गर।
यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि नबढिदिनु होला। कृपया तपाईँले साथी निषेधित क्षेत्रमा रहेको ब्यारिकेडमा
रिहाई गर। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र।
गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हाम्रो नेता रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेता रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेता रिहाई गर, रिहाई गर, रिहाई गर। नालायक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक सरकार राजीनामा दे।
हजुर दर्शकवृन्द सम्पूर्ण मा स्वागत गर्न चाहन्छु। रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत छ र विशेष गरी यहाँ राप्रपाको यो जनआन्दोलन चाहिँ विशेष गरी निषेधित क्षेत्रतिर चाहिँ अगाडि बढिराखेको विशेष जानकारी गराउन चाहन्छौँ। विशेष गरी राप्रपाको सभापति राजेन्द्र लिङ्गदेन र प्रवक्ता ज्ञानेन्द्र शाहीलाई चाहिँ विशेष गरी सिंहदरबार परिसरदेखि नै पक्राउ भइसकेपछि चाहिँ यहाँको यो आक्रोश, यो जुन राजावादीहरूको आक्रोश, राप्रपा कार्यकर्ताहरूको आक्रोश, जनआन्दोलनकारीहरूको आक्रोशसँगै यो अगाडि चाहिँ आन्दोलन निषेधित क्षेत्रतिर आन्दोलन अगाडि बढिरहेको छ। अब हेरौँ तपाईँमाझमा यहाँको अवस्था कस्तो खालको चाहिँ बन्नेछ। तपाईँमाझमा हामी यहाँको प्रत्यक्ष तरिकाले यहाँको यो दृश्यहरू कैद गरिरहेका छौँ र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो माहौल जुन बिजुली बजार पुलदेखि चाहिँ अगाडि विशेष गरी अगाडि बढिराखेको विशेष जानकारी गराउन चाहन्छु।
मुर्दाबाद, मुर्दाबाद।
आज वैशाख 7 गतेको दिन विशेष गरी निषेधित क्षेत्रमा पनि विशेष प्रदर्शन गर्ने भन्ने खालको एउटा चाहिँ जुन कुरा थियो, त्यो जुन कुराले गर्दाखेरि विशेष गरी राप्रपाको सभापति राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र शाही पक्राउ परिसक्नु भएको छ। सिंहदरबार परिसरभित्रदेखि नै उहाँले निषेधित क्षेत्रसम्म भन्दा पनि उहाँले जनप्रदर्शन गर्नै नपाउने तरिकाले उहाँहरू पक्राउ भइसक्नु भएको अवस्था र अहिले चाहिँ उहाँहरूको समर्थकहरू राजावादीहरू चाहिँ निषेधित क्षेत्रतिर अगाडि बढिराखेको विशेष जानकारी गराउन चाहन्छु। र यसरी चाहिँ एकदमै आक्रोशित तरिकाले अगाडि बढ्दै हुनुहुन्छ। हेरौँ खबर माझमा यहाँको अवस्था अब कस्तो खालको हुनेछ, हामी प्रत्यक्ष तरिकाले खबर माझमा यहाँ जानकारी गराउनेछौँ।
साथीहरू, अब हामी शान्तिपूर्ण आन्दोलनमा भनेर हामी सुरु गरेका हौँ। हामी यही शान्तिपूर्ण आन्दोलनबाट देखाउन चाहन्छौँ कि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कि हामी राष्ट्रवादीको पक्षमा छौँ, यो राष्ट्रको पक्षमा छौँ, कुनै खुनको राजाको होइन। त्यसैबाट म सम्पूर्ण यहीँबाट भन्न चाहन्छु, सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनी कहाँ कहाँ हुनुहुन्छ तपाईँ सिधै यही आउनु होला बानेश्वरमा। अब हामी पुलिस प्रशासनलाई भन्न चाहन्छौँ कि तपाईँहरू हामीलाई लिएर जानु, होइन भने हामी यहाँ बस्दैनौँ। या त हाम्रो नेताहरूलाई छोड्नु होला, यो नेताहरूलाई जबसम्म हाम्रो नेताहरूलाई सबैजना बस्नु होला।
साथी सबैजना बसिदिनु हुन होला अनुरोध गर्दछु। हेलो साथीहरू, सबैजना बसिदिनु होला। हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। हामी कुनै धर्कबाट हामी सबै गिरफ्तारी
त्यति बेला आयो भने त म अनि अहिले चाहिँ के राजतन्त्रमा गोली जनतालाई हानेर मारेको ठिक हो त?
बन्दुक लिएर बस्ने,
राजतन्त्रमा पत्रकारले गोली हानेर मारेको ठिक हो त?
के विवाद भन्नु त? खिच्न पाउनु त तपाईँहरूले यो सरकारको अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा हामी बोले हो होइन?
त्यस्तै तपाईँले भन्नुभयो नि त अघि दमन भयो भनेर कार्ड लाउनु ड्रेस लाउनु परिवार देखिन्छ नि त।
हामीले आवाज उठाउनु
त्यही हो क्या मैले तपाईँलाई भन्नु खोजेको चाहिँ।
उहाँलाई यस्तो लगाइदिएको भए राम्रो भोलि आन्दोलनकारी भनेर तपाईँलाई गोली हानेर मार्देला होइन?
मारिरहेको छ पत्रकारलाई, कहाँ बाँकी राखेको छ र?
त्यही भनेर मात्रै हो, अरू केही होइन। मार्न पनि मारिराखेको छ होइन?
गोली हानेर मार्दियो बरु हामीलाई, मार्दियो मार्दियो
होइन? हामीले के अरे प्रदर्शन नगर्नु, के अरे शान्तिपूर्ण गर्नुपर्ने।
साथीहरू बस्नुहोस्, यो सरकारले नालायक काम गरेको छ। केपी शर्मा सरकारले हाम्रो साथीहरू राजेन्द्र लिङ्गदेन, बुद्धिमान तामाङ, ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरेको छ। हामी स्वतन्त्र जिल्लाका साथीहरू तयार छौँ। हामी गिरफ्तार यो सरकारले होइन भने उहाँलाई रिहाई हुनुपर्छ, होइन भने रिहाई हुनुपर्छ। यो सरकारले यतिमा चुप लाग्दैन, हामी चुप लागेर बस्दैनौँ। हाम्रो आन्दोलन जारी छ, जुनसुकै बार पनि हाम्रो लागि सामान्य हुनेछ। साथीहरू नआउनु होला, हाम्रो शान्तिपूर्ण आन्दोलन छ। हाम्रो आन्दोलन जारी, हिन्दू राष्ट्र कायम गरौँ, कायम गरौँ।
जनता मारा सरकार मुर्दाबाद, मुर्दाबाद। पत्रकार मारा सरकार मुर्दाबाद, मुर्दाबाद। पत्रकार मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। निहत्था जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाली जनता एक हौ, नेपाली जनता एक हौ, एक हौ, एक हौ। कालीघाटले के भन्छ? कालीघाटले के भन्छ? नेपाली जनता एक हौ, दलाल सरकार होसियार, होसियार, होसियार। जनता सरकार होसियार,
दर्शकवृन्द, तपाईँहरू माझमा यहाँको प्रत्यक्ष दृश्यहरू हामीले कैद गरिरहेका छौँ भनेदेखि यहाँ निषेधित क्षेत्र तारबारले बारिएको विशेष गरी तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ र अगाडिपट्टि चाहिँ तैनात रूपले सुरक्षाकर्मीहरू चाहिँ उपस्थित हुनुहुन्छ। सुरक्षाकर्मी तैनात रूपले बस्नुभएको छ र यहाँ चाहिँ आन्दोलनकारीहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ बसेर चाहिँ उहाँहरूले नाराबाजी गरिराख्नु भएको दृश्य तपाईँहरू माझमा हामी देखाउन चाहन्छौँ। उहाँहरू
दुःख पायो साराले, दुःख पायो साराले, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर।
यता।
दुःख पायो साराले, दुःख पायो साराले।
हो, त्यही त, यहाँ प्रहरी भए ठाउँमा बसेर इन्टरभ्यू किन दिने यार? सम्पूर्ण साथीहरू अगाडि बढौँ, माइती बजार मण्डलासम्म। केपी ओली सरकार मुर्दाबाद।
राजाले बनाएको देश हो, राजा बनाएको देश हो, देश छोड्यो। राजाले बनाएको देश हो।
सम्पूर्ण साथीहरू,
साथीहरू, हामी माइतीघर मण्डलासम्म एकचोटि गएर बरु फेरि यता आउन जाउँ, यता जाउँ। हत्यारा ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजेन्द्र लिङ्गदेनलाई रिहा गर, आस्थाका बन्दी रिहा गर, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। साथीहरू हेर्न बस्छु, हामी एकचोटि प्रदर्शन गर्दै माइतीघर
सबै उता जाउँ,
हाम्रा नेतालाई रिहा गर, हाम्रा नेतालाई रिहा गर। साथीहरू यता जाउँ, हामी यता जाउँ, सबै सँगसँगै एकचोटि प्रदर्शन।
बरु सबै एकदममा ठाउँमा गएर कार्यक्रम सञ्चालन गर्नु पर्यो, भाषण गर्न लगाउनु पर्यो ठुल्ठुलो नेताहरूलाई।